कति राम्रो बनाएको छौँ हामीले हाम्रो गोदावारी, कति सफा राखेको छौँ हामीले हाम्रो गोदावारी, कति सफा छ। हामी हाम्रो गोदावरीमा फोहोरै गर्दैनौँ, सफा राखेका छौँ हामीले हाम्रो गोदावारी। हामी पिकनिक खान आउँछौँ तर सबै आफूले खाइसकेपछि हामी सब सफा गरेर प्याक गरेर डस्टबिनमा फालिदिन्छौँ। हामी कहाँ फोहोर गर्छौँ, किनकि यो हाम्रो गोदावारी। यो फोहोर मैले गरेको होइन, किनकि यो हो हाम्रो गोदावारी। धेरै सफा छ हाम्रो गोदावारी। जो कोहीलाई पनि धनगढी आइसकेपछि गोदावारी चाहिँ एकचोटि पुग्नै भन्नुपर्छ, किनकि यति सफा छ, यति सुन्दर छ कि कुरै नगर्नु। किनकि हामीले हाम्रो गोदावारी यति सफा राखेका छौँ, फोहोरको नामो निशान छैन भनौँ न, किनकि यो हो हाम्रो गोदावारी। हामी आउँछौँ, राम्रो टाइम स्पेन्ड गर्छौँ, तर हामीले हाम्रो गोदावारी फोहोर कहिल्यै गर्दैनौँ, किनकि यो हो हाम्रो गोदावारी। यति सफा छ कि तपाईँले कुरै छोड्नुहोस्, हाम्रो गोदावारी यति धेरै सफा छ। किनकि हामी मान्छे, हामी यो सुदूरपश्चिमका मान्छे यति राम्रा, यति भला आदमी छौँ कि कुरै नगर्नु। हामीलाई थाहा छ हामीले आफ्नो वरिपरि ठाउँ सफा राख्नुपर्छ। अझै त यो प्लास्टिक भन्ने कुराहरू त झन् वातावरणलाई सबभन्दा फोहोर गर्ने कुरा हो, त्यो त हामीले यसरी राम्रो तरिकाले म्यानेज गरेछौँ, कुरै नगर्नु, किनकि यो हाम्रो गोदावारी। हाम्रो गोदावरीमा तपाईँले एउटा मात्र प्लास्टिक भेटायो भने, प्लास्टिक बोतलहरू, सिसाका बोतलहरू भेटायो भने भन्नु होला, किनकि यो हाम्रो गोदावारी। यो चाहिँ हाम्रो गोदावरीको पिकनिक स्पोट यति राम्रो छ, यति सफा छ। तपाईँहरू मजाले फ्यामिलीसँग आएर मजाले बसेर आनन्द लिन सक्नुहुन्छ यो ठाउँको, किनकि यो हाम्रो गोदावारी। अब योभन्दा सफा कति होस्, योभन्दा धेरै त हामी सफा गर्नै सक्दैनौँ। अब भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई हाम्रो गोदावारी? हामी यहाँ पिकनिक खाने ठाउँ हो, हामी आएर पिकनिक खान्छौँ अनि यसरी सफा गरेर बस्छौँ हामी। हामीले त फोहोरको त कुरै नगर्नुहोस्, तपाईँले एउटा नामो निशान भेट्नुहुन्न फोहोरको, त्यति सफा छ हाम्रो गोदावारी, हाम्रो एकमात्र गोदावारी, हाम्रो गोदावारी कति सफा र कति स्वच्छ छ। हेलो नमस्ते सबैजनालाई। अनि तपाईँहरूलाई लाग्दै होला यो के गरे त्यत्रो यो भिडियो बनाउँदैसम्म त बरु आफूले सफा गरे हुन्थ्यो, तर आफै भन्नुहोस् यो एकजनाले सफा गरेर हुने कुरा हो? तर मैले सफा गरेर हुने भए म गर्थेँ ल, अर्कोचोटि त्यहाँ फोहोर हुँदैन तिमी सफा गर भनेपछि म सफा गर्छु, तर त्यो सम्भवै छैन ल। त्यसको लागि हामी सबैजना रेस्पोन्सिबल हुनुपर्छ। हामी यहाँ सुदूरपश्चिम बस्ने भनौँ, यो धनगढी बस्ने, जहाँ कोही बस्ने पनि गोदावारी पुगेकै हुन्छ साथीभाइसँग एक्लै। त्यहाँ गएर हामी अब साथीभाइसँग रमाइलो अब टाइम स्पेन्ड गरे हुन्छौँ हामीले, त्यहाँ गएर खानेकुराहरू सबै कुरा त्यहाँ जान्छौँ। तर त्यो गइसकेपछि त्यहाँ बसेपछि रमाइलो गरिसकेपछि त्यहाँ फोहोर अवश्य हुन्छ, अब खानेकुराहरू लगायो हुन्छ त्यो फोहोर हुन्छ स्योर। अब धेरै जस्तो आइटमहरू प्लास्टिकमै हुन्छ, फेरि प्लास्टिक सिसा जे भनौँ न। अनि हामी जान्छौँ, रमाइलो गर्छौँ, अनि त्यो जुन चाहिँ फोहोर छ त्यो चाहिँ हामी यत्र त्यत्र फालेर आउँछौँ, छोडेर आउँछौँ भनौँ न। तर अलिकति आफूले अलिकति त्यसमा अलिकति रेस्पोन्सिबल भएर त्यो कुरो हामी जान्छौँ, मजाले साथीभाइसँग रमाइलो गरेर, त्यो धेरै पनि लाग्दैन, एकछिन ल सबै टक्क बटुलेर मजाले डस्टबिनमा ल्याएर राखिदियो भने त्यो धेरै ठुलो कुरै होइन कि, हाम्रो ठाउँ आफै सफा हुन्छ। तर हामी त्यति गर्न पनि आनाकानी गर्छौँ, त्यति गर्दैनौँ भनौँ न। त्यत्तिकै अझै त्यो सिसाको बोतललाई त अझै फोडेर त्यहाँ पुरा हुन्छ नि, त्यस्तो राम्रो ठाउँ गोदावारी हाम्रो एउटा धार्मिक नदी भनौँ न, एउटा धार्मिक स्थल भनौँ त्यो, हामी त्यस्तो फोहोर बनाएर राखेका छौँ। साह्रै नराम्रो लाग्यो। अनि धेरै अब त्यो हामी गोदावरीको मात्रै कुरा होइन, यो त हाम्रो हुन्छ नि, हामीले घरदेखि स्टार्ट गर्नुपर्ने कुरा हो। यो प्लास्टिक भन्ने कुरा हामीले अब यहाँ कति सानो लिएको छौँ है, तर यो प्रब्लम भनेको धेरै ठुलो प्रब्लम हो। प्लास्टिकको फोहोर भनेको न यो सड्छ न गल्छ, यो अब यो लाखौँ वर्ष लाग्छ यो। तर हामी यसलाई एउटा माइनर प्रब्लमको रूपमा लिइरहेछौँ। तर हामीले एउटा सानो इफोर्टले ल त्यो हामी अरू धेरै ठुलो कुरा नगर्न सके पनि टक्क त्यसलाई ल्याएर मजाले प्याक गरेर सानो एउटा कुनामा त्यहाँ डस्टबिन हुन्छ त्यहीँ हाल्दै नै भइहाल्यो नि, सफा भइहाल्छ हाम्रो ठाउँ। त्यति जति अहिले फोहोर छ त्यति फोहोर त नहोला नि। अब हामी घरैतिर भनौँ न, कतै हामी बाहिर जाँदा घरतिर पनि त्यो प्लास्टिकहरू हामी यत्र त्यत्र फाल्छौँ, त्यो यति नराम्रो कुरा हो, कुरै नगर्नुहोस्। त्यसैले अब मैले यो भिडियो बनाएको चाहिँ अब आज हिजो साथीभाइसँग गएको थिएँ एकछिनमा, त्यो यस्तो नराम्रो लाग्यो पहिलेदेखि। अब के अब आफू गर्न सक्ने, अब मैले के गर्न सक्दैन हेर्नुहोस्, मैले गर्न सक्ने यही हो, मैले आफूलाई लागेको कुरा भन्न सक्ने हो, मैले भनेँ। मैले गर्न सक्ने कुरा भनेको म त्यहाँ गइसकेँ, साथीभाइसँग गइसकेपछि मैले त्यहाँ फोहोर गर्दैन, मैले आफूसँग लगेको कुराहरू सबै प्लास्टिकमा ल्याएर एउटा डस्टबिनमा राख्ने म राख्छु, त्यति चाहिँ म गर्न सक्छु, म त्यति गर्छु। तपाईँहरूले पनि त्यति गरिदियो भने, हामी सबैले त्यति गरिदियो भने त्यो ठाउँ फोहोरै हुन्न। त्यसको लागि मैले यो सानो एउटा भिडियो बनाएको। अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है, त्यही मैले भन्न खोजेको चाहिँ हामी सबैजना रेस्पोन्सिबल हौँ, अलिकति धेरै पनि होइन, अलिकति आफ्नो अलिकति हुन्छ नि, अलिकति टाइम अलिक बढी स्पेन्ड गरेर त्यहाँ लगाइदिएर मजाले रमाइलो गरिसकेपछि टक्क एउटा पोलिथिनमा जेमा हुन्छ टक्क प्याक गरेर त्यो कुनामा एउटा डस्टबिनमा राखिदियो भने धेरै ठुलो कुरै होइन त्यो, हाम्रो ठाउँ आफै सफा हुन्छ। हामीले गऱ्यो भने हामीभन्दा सानो भाइहरूले सिक्ने हो, हाम्रो बाबा मम्मीले गऱ्यो भने बच्चाहरूले सिक्ने हो, त्यही त हो नि। त्यही भएर यो सानो एउटा इफोर्ट भनौँ न, इफोर्ट भन्दा पनि मैले अब जस्ट आफूलाई लागेको कुरा भनौँ। तपाईँहरूलाई यो धेरै फेरि यो भाषण दिए जस्तो हुन्छ, बट एउटा हुन्छ नि हाम्रो सोसाइटीको एउटा यो हार्स ट्रुथै हो कि यो एउटा हामीले गर्नै पर्ने कुरा हो यो चाहिँ। यस्तो फोहोर छ कुरै नगर्नु, यो प्लास्टिकको भनेको त फेरि यस्तो लास्टै ठुलो प्रब्लम हो कि हामीले यसलाई कति माइनर लिइरहेछौँ। त्यही भएर यो सानो एउटा क्लिप बनाएको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ, यदि तपाईँहरूलाई अलिकति पनि छोयो भने यो क्लिपले केही भने चाहिँ प्लिज यो प्लास्टिकको कुराहरू चाहिँ अलिकति आफूले नै अलिकति कन्ट्रोल गरिदिनु होला, फोहोरहरू नगर्दै। अब प्लास्टिकलाई अब ब्यान्डै गर्नु त अब खै अब गरे यो सरकारले पहिला के भयो, तर कमसेकम हामी यत्र त्यत्रबाट त जताततै फाल्न बाहेकबाट त अलिकति त्यसलाई कन्ट्रोल गरौँ न। ल मलाई लागेको कुरा चाहिँ मैले अब भनेँ होइन, तपाईँहरूलाई कस्तो लाग्छ? हस्, धन्यवाद।